आज अङ्कगणितको हिसाबले 2-4 सिट, 10-8 सिट, 100-150 सिट कसैले बढ्ता ल्यायो होला, तर गठबन्धन गरेर चुनावमा जानु भनेको त म एक्लै चुनावमा जाँदा मैले जित्न सक्दिनँ, त्यसकारण अङ्कगणित रूपमा जितिराखौँ भन्ने मानसिकता त हो नि। गठबन्धनमा जानु भनेको त सोझै पराजय स्वीकार गर्नु होइन, सोझै गठबन्धन गर्नु भनेकै पराजय स्वीकार गर्नुभयो भनेदेखि आज कसरी विजय हुन्छन् उनीहरू? केही दिनको लागि, केही वर्षको लागि भने पनि फेस सेभिङ के गरी गर्न सकिन्छ भनेदेखि फेस सेभिङको एउटा वैकल्पिक उपाय के हो भनेदेखि गठबन्धन हो। त्यही गठबन्धन गरे, गठबन्धनमा जानु भनेको आफैमा पराजित हुनु हो, आफैमा पराजित मानसिकता हो। जागिर खान पाएका छन् भनौँ न, केही मान्छेले जागिर खान, अब नीति छैन, कार्यक्रम छैन, सिद्धान्त छैन, अब के गर्छन् त गठबन्धनवालाहरूले, के गर्छन्?
खालि जागिर मात्र पाए उनीहरूले?
जस्तो पोखरामा हेरौँ त सबै एमालेको बहुमत छ होइन, वडा अध्यक्षहरू त नगरपालिकामा त एमालेको बहुमत छ, अनि के गर्छन् अब गठबन्धनले? समग्रमा त जनताले हारे नि त, एउटा व्यक्तिले जित्यो होला, केही समयसम्म के जतिको न्यानो भयो होला, तर त्यहाँको जनताले हारे हारेनन्। नक्कली जित हो, नक्कली जित हो, नक्कली परिणाम हो, यो नक्कली जित हो, यो केही समयको लागि हो।
तपाईँले व्याख्या गर्नुभयो यस
अब फेरि सधैँभरि अब उनीहरू त सधैँभरि भयभीत छन्, सधैँभरि त्रसित छन् एउटा राजनीतिक दलसँग। अहिले यहाँको सन्दर्भमा हेर्दाखेरि अहिले अब अहिले एक्लै एक्लै चुनावमा जान सक्नुहुन्छ उहाँहरू?
अझै छन्, अझै छन्, त्यो चाहिँ
मेरो प्रश्न छ।
अब पनि सक्दैनन्, अब पनि सक्दैनन्,
अब प्रदेशको चुनावमा उहाँहरू एक्लै जान सक्नुहुन्छ? हिजो मात्रै गठबन्धनको मिटिङ गरे, प्रदेशमा पनि सङ्घमा पनि हामी सबै मिलेर जाने, तपाईँहरू ढुक्क हुनुहोस्, नेपाली काङ्ग्रेसले धोका दिँदैन भनेर देउवाले आश्वस्त पारे। जुन देउवासँग 2052 सालमा कुरा नमिलेर प्रचण्ड वनवासतिर लागेका थिए। नजिक हुन्छ हो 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 एक हो त ठिक छ त, ठिक छ त,
पनि आतङ्कित छन् होइन उनीहरू। एमालेलाई हरायो भन्दैछन्, एकातिर खुसियाली मनाउँदैछन्, अर्कोतिर फेरि मिल्नुपर्छ भन्नु भनेको फेरि हामी मिलेनौँ भने एमाले नै आउँछ भनेर फेरि आतङ्कित छन् उनीहरू अहिले पनि।
ठिक छ, ठिक छ, उहाँहरूले जित्नुभयो होइन, जित्नुभयो भन्ने कुरा मानौँ न त हामीले।
मानौ ल जितेको भन्ने कुरा मानौ, ओके।
ल उहाँहरूले जित्नुभयो, नेपाली काङ्ग्रेस एकदम धुवाधार राम्रो तरिकाले जित्यो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि जित्यो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि जित्यो। ठिक छ, जित्नु भयो भने उहाँहरू विजेता होइन त, ठिक छ त। अब एक्लै एक्लै चुनावमा जान सक्नुहुन्छ? सक्नुहुन्न। फेरि नेपाली काङ्ग्रेसको पछि लाग्नु पऱ्यो परेन माओवादी केन्द्र र यो एकीकृत समाजवादी भन्ने पार्टीले अब फेरि नेपाली काङ्ग्रेसको पछि लाग्नु पऱ्यो परेन? त्यो एउटा कुरा। दोस्रो कुरा, अब नेपाली काङ्ग्रेससँग एक्लै चुनावमा जान सक्ने नैतिक सामर्थ्य अर्थात् सामर्थ्य छ कि छैन? जितेको हो भने त एक्लै जान सक्नु पर्यो नि त, विजेताले त एक्लै हिँड्न सक्नु पर्यो नि त। जितेको हो भने तपाईँले साँचो अर्थमा कुनै लेभल पास गर्नुभएको हो भने तपाईँले लोकसेवा भिडेर म प्रतिस्पर्धामा उत्रेर जागिर खान्छु भनेर भन्नु पर्यो, तपाईँ किन चाकडीमा जानु पर्यो? भर्खरै मात्रै जितिसक्यो, भर्खरै मात्रै जितिसक्यो, विश्वविजेता मात्रै भइसक्यो, एकदम ताजा छ मत परिणाम।
भर्खरै एकदम ताजा ताजा
तर फेरि एमालेलाई हरायौँ भनेको छ, पत्ता साफ गऱ्यौँ भनेको छ, एकछिनको लागि धुलो चटायौँ भनेको छ, तर फेरि एमालेसँग चुनाव लड्ने आँट छैन, हिम्मत छैन, हैसियत छैन भने कहाँनिर चाहिँ जितियो? राजनीतिक दल गठन गरिन्छ निश्चित राजनीतिक दर्शनको आधारमा, निश्चित राजनीतिक सिद्धान्तको आधारमा र निश्चित कार्यक्रमको आधारमा राजनीतिक दल गठन गरिन्छ। अनि त्यसमा कहिलेकाहीँ कोल्याबोरेसन हुँदाखेरि, गठबन्धन हुँदाखेरि, मिलेर चुनाव लड्दाखेरि समान राजनीतिक विचारधारा, समान राजनीतिक दर्शन, समान राजनीतिक विचारधारा, समान राजनीतिक सिद्धान्त र कार्यक्रम भएका दलहरूको बिचमा गठबन्धन भएर चुनावमा गए भने चाहिँ त्यही घोषणापत्र कार्यान्वयन हुन्छ, त्यही नीति, त्यही सिद्धान्त कार्यान्वयन हुन्छ। त एउटा राजनीतिक दल मानिलिउँ पूर्वतिर फर्किएको छ, अर्को राजनीतिक दलको नीति कार्यक्रम सिद्धान्त पश्चिमतिर फर्केको छ, अनि कुनै अमुक पार्टीलाई हरायौँ भनेर उनीहरू भन्छन् भनेदेखि त त्यसरी जानु नै आफैमा चाहिँ लज्जास्पद हो नि त, आफैमा हार स्वीकार गरेको हो नि त। उनीहरू सिङ्गल सिङ्गल जान सक्दैनन्, अनि मिलेर अप्राकृतिक गठबन्धन गरेर अप्राकृतिक मेलमिलाप गरेर
ठिक छ, त्यसलाई व्याख्या गर्न सकियो क्या। तिमीहरूको गठबन्धन अप्राकृतिक थियो होला, गैर सैद्धान्तिक थियो होला, काङ्ग्रेस र माओवादी कसरी कुन सैद्धान्तिक जगमा टेकेर गठबन्धन गर्यो, त्यो धेरै चिजहरू व्याख्यात्मक रूपमा दार्शनिक कोणबाट गर्न सकिएला। तर यथार्थतामा त परिणाममा हेर्ने हो भने त उनीहरू विजयी भएर आए नि, उनीहरू जिते नि निर्वाचन, यो त स्वीकार्नु पऱ्यो नि होइन। एमालेलाई हराए भनौँ या नभनौँ, तर उनीहरू जिते नि, उनीहरू सफल भयो नि, उनीहरूको गठबन्धन त सफल भयो नि। यसरी चाहिँ हामी विश्लेषण नगर्ने।
अब यो चिट चोरेर पास गरेको भन्छन् नि होइन, एउटा चिट चोरेर पास गरेको, क्वेसन आउट गरेर पास गरेको, अनिखेर कापी जाँच्ने मान्छेलाई अनावश्यक प्रभावमा पास गरेर पास गरेको, अब त्यस्तै किसिमले यसको व्याख्या गर्न त सकिन्छ। पास त भयो, एउटा सर्टिफिकेट त आयो,
भनेको नेचुरल विजय यो होइन,
त्यो स्वाभाविक विजय यसलाई कसरी मान्न सकिन्छ? उनीहरूमा कन्फिडेन्स छ, उनीहरूमा त्यो काम गर्ने मान्छेमा कन्फिडेन्स छ। एक्लै म मेरो पार्टी सिङ्गल चुनावमा उठेर म सिङ्गल आफ्नो पार्टीको तर्फबाट उठेर म विजय भएर आएको हो भन्ने त्यो मनोबल ती जित्ने उम्मेदवारमा छ कि छैन? जुन मनोबल काठमाडौँमा बालेन शाहको छ, जुन मनोबल हर्क राई हर्क साम्पाङको धरानमा छ, जुन गोपी हमालको धनगढीमा छ, त्यस्तो मनोबल छ यी गठबन्धन गरेर जित्नेहरूमा? एमालेबाट जित्नेहरूमा त मेरो आफ्नो पार्टीको भोटले जितेँ भन्ने छ, एउटा आत्मविश्वास छ, फेरि जनतामा गएर जाँदा पनि जितेर आउँछु भन्ने छ। त उनीहरूमा कथम कदाचित गठबन्धन भत्किहाल्यो भने मेरो भविष्य छैन, मेरो भविष्य अन्धकारमा गयो भने चाहिँ कुन मनोबलले काम गर्छन्? यो त नक्कली भएन। त्यो नक्कली पास गरेको मान्छेले फेरि लोकसेवा भिडेर खान सक्छ? त्यस्तै त हो नि यो। यसलाई त
जित्नेहरूमा पनि त्यो कन्फिडेन्ट या जुन एउटा मजा आउँछ नि जित पछाडिको पनि मजा, त्यो मजा उनीहरूले लिन सकिरहेको छैन, कृत्रिम छ, एकदमै आर्टिफिसियल जस्तो देखिन्छ होइन,
एउटा मजा त्यो कसरी इन्जोय गर्न आर्टिफिसियल भयो त्यो आर्टिफिसियल भयो, त्यो नक्कली भयो, त्यसमा कुनै आत्मविश्वास छैन, आत्मबल छैन, फेरि जित्ने मान्छेमा पनि नीति छैन, कार्यक्रम छैन, सिद्धान्त छैन, सबै अन्धविरोध छ। अनि यो अवस्थाको विजयलाई चाहिँ के विजय भन्ने र यो अवस्थामा 100-150 मान्छेलाई जागिर खुवाउन सकिएन भनेर किन हतोत्साही हुनु पर्यो? हतोत्साहित हुनुपर्ने त किन कुनै कारण छैन।
जेसुकै भए पनि तपाईँले भनेको जस्तो यदि गठबन्धनलाई जनताले अस्वीकार गरेको भए त्यो चाहिँ अप्राकृतिक छ, गैर सैद्धान्तिक छ, यो चाहिँ मिल्दै नमिल्नेहरू मिलेर आएका छन् भनेको भए त हराउन सक्थे नि त। तर उनीहरू त जनअनुमोदित भएर आएनन् र उनीहरूको गठबन्धनलाई जनताले अनुमोदन गरेनन् र देख्यो नि त काठमाडौँ धरानमा चाहिँ स्वतन्त्र उम्मेदवारले जित्न सक्ने भने अन्तत त्यो देखा परेन, विपक्षी पार्टीले पनि जितेन भने पछाडि त जनअनुमोदित भयो नि, अब यसलाई नक्कली भन्न मिल्छ र?
यो
स्वीकार गरे नि काङ्ग्रेस माओवादीको अलायन्सलाई जनताले एक्सेप्ट गरेको अर्थमा नबुझ्ने।
अब यस्तो छ, अब दलहरूप्रति चाहिँ वितृष्णा बढेको छ। जस्तो काठमाडौँको मत परिणामलाई हेर्दाखेरि, धरानको हेर्दा, धनगढीको हेर्दा, यी चेतना भएको क्षेत्रहरूको हेर्दाखेरि चाहिँ जनताप्रति चाहिँ दलहरूको वितृष्णा बढेको छ। त्यस कारणले गर्दा मान्छेहरूले विकल्प खोज्ने क्रममा दलभन्दा अन्त पनि भोट हाले, तर कतिपय ठाउँमा त विकल्प पाएनन् मान्छेले। विकल्प नपाइसकेपछि के गर्ने त भनेपछि त काहीँ न काहीँ बाध्य भएर सिन्डिकेट भनेकै यही हो, सिन्डिकेट खडा गरे कि जनताको काम नगर्ने, जनताप्रति विश्वास पनि छैन, जनताप्रति भरोसा पनि छैन, इमान पनि छैन, निष्ठा पनि छैन। अब त्यसपछि के गर्ने त भन्दा इमान नहुने, निष्ठा नहुने, काम गर्न नसक्ने, अनि फेरि पद चाहिने, सत्ता लोलुपहरूले सत्ताभन्दा अरू सबै कुरा झुठो हो भन्नेहरूले त गर्ने गठबन्धन हो नि त। गठबन्धन गर्नु भनेको आफैमा पराजित मानसिकता हो। हामीले बुझ्नुपर्ने कुरा आज अङ्कगणितको हिसाबले 2-4 सिट, 10-8 सिट, 100-150 सिट कसैले बढ्ता ल्यायो होला, तर गठबन्धन गरेर चुनावमा जानु भनेको त म एक्लै चुनावमा जाँदा मैले जित्न सक्दिनँ, त्यसकारण अङ्कगणित रूपमा जितिराखौँ भन्ने मानसिकता त हो नि। गठबन्धनमा जानु भनेको त सोझै पराजय स्वीकार गर्नु होइन, सोझै गठबन्धन गर्नु भनेकै पराजय स्वीकार गर्नुभयो भनेदेखि आज कसरी विजय हुन्छन् उनीहरू?
किनभने निर्वाचनमा जानुभन्दा अगाडि नै हारेर थिए।
स्वीकार गरेर
भनेपछि अहिले यो जितमा
एक्लै जाँदाखेरि अहिलेको सन्दर्भमा यही सन्दर्भ जोडेर हेर्दाखेरि एक्लै जाँदाखेरि हामी एक्ला एक्लै जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने संस्थालाई, राजनीतिक दललाई पराजित गर्न सकिँदैन। त्यस कारणले गर्दा हामी हार्यौँ। अब हार्यौँ भनिसकेपछि अब के गर्ने त भनिसकेपछि अब मिलेर जाउँ, हामी हार्यौँ, हार स्वीकार भयो, अब के गर्ने त भन्दा अब फेस सेभिङको लागि केही न केही उपाय त अपनाउनु पर्यो, त्यसको लागि गठबन्धन गरेर जाउँ अनि सिन्डिकेट खडा गरौँ। धेरै ठाउँमा सिन्डिकेट खडा गर्न सफल भए, उनीहरूले केही सिट आर्जन पनि गरे। काठमाडौँमा सिन्डिकेट भएन, बालेन शाहले पल्टाइदिए, धरानमा सिन्डिकेट भएन, हर्क साम्पाङले पल्टाइदिए, अनि धनगढीमा सिन्डिकेट भएन, त्यहीँ गोपी हमालले पल्टाइदिए। त्यस्तो हो नि त कुरा त। अब मेरो राजनीतिक दल पनि बदनाम छ, मेरो राजनीतिक दल पनि दिशाहीन भएको छ, मेरो राजनीतिक दलले राजनीतिक दर्शन, राजनीतिक सिद्धान्त, कार्यक्रम सबै छोडिसक्यो। अब जनताबाट हामी विस्थापित भइसक्यौँ भनेपछि अब केही दिनको लागि, केही वर्षको लागि भने पनि फेस सेभिङ के गरी गर्न सकिन्छ भनेदेखि फेस सेभिङको एउटा वैकल्पिक उपाय के हो भनेदेखि गठबन्धन हो। त्यही गठबन्धन गरे, गठबन्धनमा जानु भनेको आफैमा पराजित हुनु हो, आफैमा पराजित मानसिकता हो। त्यस कारणले गर्दाखेरि गठबन्धन गरेर कसैले जित्छु भन्छ भने, अर्थात् जितेको छ भने, जिते भन्छ भनेदेखि त्यसलाई जितेको राजनीतिमा त्यसलाई जितेको भन्न सकिँदैन। यो एक्ज्याक्टली आधारभूत रूपमा उसले जितेको होइन, अङ्कगणित के मिलायो, अङ्कगणित मिलाएको मात्रै हो।
कम्तीमा त्यही मिलाउन त सफल भयो नि त होइन? त्यही मिलाएको कारणले आज उनीहरू पावरमा छन्, उनीहरू कुर्सीमा छन्, उनीहरू सत्तामा छन्, उनीहरूले जे भन्यो त्यो हुन्छ।
त्यस्तो पनि हुँदैन होइन।
मेयर साहब, उपमेयर साहब त उनीहरू हुनुहुन्छ नि अहिले सहर भन्न मन बुझाउन पाइयो होला कि खालि जागिर मात्र पाए उनीहरूले?
पावरमा होइन, के जागिर होइन, जागिर होइन, जागिर खान पाएका छन् भनौँ न, केही मान्छेले जागिर खान, अब नीति छैन, कार्यक्रम छैन, सिद्धान्त छैन, अब के गर्छन् त गठबन्धनवालाहरूले, के गर्छन्? जस्तो पोखरामा हेरौँ त सबै एमालेको बहुमत छ होइन, वडाध्यक्षहरू त नगरपालिकामा त एमालेको बहुमत छ, अनि के गर्छन् अब गठबन्धनले? अब के गर्छन्? त्यो काम गर्न सक्छन्? नीति छ, कार्यक्रम छ, एजेन्डा छ, अनि समग्रमा त जनताले हारे नि त। एउटा व्यक्तिले जित्यो होला, केही समयसम्म के जतिको न्यानो भयो होला, तर त्यहाँको जनताले हारे हारेनन्। जनताले हार्नु भनेको अनि कुनै पार्टीले जितेको मानेमा, कुनै एकजना व्यक्तिले जितेको मानेमा जनताले हारे भने त्यो सच्चा रूपमा यो समाजको लागि, देशको लागि जित हुन सक्छ?
ल ठिक छ, तपाईँले भन्नुभयो गठबन्धनवालाको जितलाई नक्कली जितको रूपमा तपाईँले व्याख्या गर्नुभयो।
यो नक्कली जित हो, नक्कली जित हो, नक्कली परिणाम हो, यो नक्कली जित हो, यो केही समयको लागि हो।
यस
अब फेरि सधैँभरि अब उनीहरू त सधैँभरि भयभीत छन्, सधैँभरि त्रसित छन् एउटा राजनीतिक दलसँग। अहिले यहाँको सन्दर्भमा हेर्दाखेरि अहिले अब अहिले एक्लै एक्लै चुनावमा जान सक्नुहुन्छ उहाँहरू?
अझै छन्, अझै छन् त्यो
मेरो प्रश्न छ।
अब पनि सक्दैनन्, अब पनि सक्दैनन्।
अब पनि अब प्रदेशको चुनावमा उहाँहरू एक्लै जान सक्नुहुन्छ? हिजो मात्रै गठबन्धनको मिटिङ गरे, प्रदेशमा पनि सङ्घमा पनि हामी सबै मिलेर जाने, तपाईँहरू ढुक्क हुनुहोस्, नेपाली काङ्ग्रेसले धोका दिँदैन भनेर देउवाले आश्वस्त पारे। जुन देउवासँग 2052 सालमा कुरा नमिलेर प्रचण्ड वनवासतिर लागेका थिए, हो त आज होइन तपाईँहरूबाट धोका चाहिँ हुनु हुँदैन, हामीलाई भोट हाल्नुपर्छ है। किन भोट हाल्नुपर्छ? हामी एक्लै जान सक्दैनौँ, हामी त एक्लै त हाम्रो स्थिति सबै नाजुक हुन्छ।
अहिले पनि आतङ्कित छन् होइन उनीहरू, एमालेलाई हरायो भन्दैछन्, एकातिर खुसियाली मनाउँदैछन्, अर्कोतिर फेरि मिल्नुपर्छ भन्नु भनेको फेरि हामी मिलेनौँ भने एमाले नै आउँछ भनेर फेरि आतङ्कित छन् उनीहरू अहिले पनि।
हो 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 एक हो त ठिक छ त, ठिक छ त, ठिक छ, ठिक छ, उहाँहरूले जित्नुभयो होइन, जित्नुभयो भन्ने कुरा मानौँ न त हामीले।
मानौ ल जितेको भन्ने कुरा मानौ, ओके।
ल उहाँहरूले जित्नुभयो, नेपाली काङ्ग्रेस एकदम धुवाधार राम्रो तरिकाले जित्यो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि जित्यो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि जित्यो। ठिक छ, जित्नुभयो भने उहाँहरू विजेता होइन त, ठिक छ त। अब एक्लै एक्लै चुनावमा जान सक्नुहुन्छ? सक्नुहुन्न। फेरि नेपाली काङ्ग्रेसको पछि लाग्नु पऱ्यो परेन माओवादी केन्द्र र यो एकीकृत समाजवादी भन्ने पार्टीले अब फेरि नेपाली काङ्ग्रेसको पछि लाग्नु पऱ्यो परेन? त्यो एउटा कुरा। दोस्रो कुरा, अब नेपाली काङ्ग्रेससँग एक्लै चुनावमा जान सक्ने नैतिक सामर्थ्य अर्थात् सामर्थ्य छ कि छैन? छैन। सिधा कुरा छैन, अहिले पनि सोधौँ, छैन। गठबन्धन गरेर जानुपर्छ भनेपछि कहाँ जित्नुभयो उहाँहरूले? कसरी जित्नुभयो? जितेको हो भने त एक्लै जान सक्नु पर्यो नि त, विजेताले त एक्लै हिँड्न सक्नु पर्यो नि त। जितेको हो भने तपाईँले साँचो अर्थमा कुनै लेभल पास गर्नुभएको हो भने तपाईँले लोकसेवा भिडेर म प्रतिस्पर्धामा उत्रेर जागिर खान्छु भनेर भन्नु पर्यो। तपाईँ किन चाकडीमा जानु पर्यो? आज कोही मान्छे किन बालुवाटारमा चाकडीमा जान्छन्? कोही मान्छे आज किन प्रचण्डको के जति खुमलटारतिर चाकडीमा जान्छन्? किन माधव नेपालको कोटेश्वरतिर चाकडी गर्न जान्छन् त? तिनै गठबन्धनका दलहरू त जित्ने विजेता त एक्लै हिँड्नु पर्यो नि त। हो, म जित्ने, मैले जितेको हो, म विजेता हो, देख्यौ।
भनेको तपाईँले भनेको त्यो नक्कली जितलाई प्रस्ट्याउने कारण आधारहरू यही पनि छ होला होइन? जितेको ऊ भन्छ फेरि एक्लै चुनाव लड्न सक्छु नै भन्दैन, फेरि मिलौँ, भर्खर परिणाम आएको छ, अब मिलौँ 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 भन्ने मात्र कुरा छ भनेपछि
अब त्यो त फेरि होइन, फेरि त आज मात्रै भर्खरै मात्रै जितिसक्यो, भर्खरै मात्रै जितिसक्यो, विश्व विजेता मात्रै भइसक्यो, एकदम ताजा छ मत परिणाम।
भर्खरै एकदम ताजा ताजा।
तर फेरि एमालेलाई हरायौँ भनेको छ, पत्ता साफ गऱ्यौँ भनेको छ, एकछिनको लागि धुलो चटायौँ भनेको छ, तर फेरि एमालेसँग चुनाव लड्ने आँट छैन, हिम्मत छैन, हैसियत छैन भने कहाँनिर चाहिँ जितियो? मेरो यो प्रश्न हो। अनि त्यो जित नक्कली भएन?
त्यो एउटा कुनै डिग्री पास गरे हासिल गरेको मान्छेले लोकसेवा पास गरेर म नाम निकालेर खान सक्छु भन्ने आँट छैन भने उसले पास गरेको कहाँ देखियो?
भनेको एक त सर्टिफिकेट छ, मास्टर डिग्री गरेर ल्यायो, लौ न बाबु एउटा एप्लिकेसन लेख भन्दाखेरि सक्दैन।
सर्टिफिकेट छ, हो, जसको त्यस्तै कुरा, त्यस्तै हो।
त्यस्तै भयो अहिले कुरा, यो अहिले गठबन्धनको जित त्यस्तै हो।
जसको सुना खुट्टी त्यसकै हिया ढुकढुक भने जस्तो सुनको खुट्टा चाहिँ लगाएको छ, सब जलप लगाए जस्तो छ। अब त्यसको चाहिँ जाँदाखेरि चाहिँ मुटु एकदम ढुक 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 फुट्ला जस्तो भएको छ भनेपछि अनि कहाँनिर जितियो? ठिक छ, जितेको हो भने एक्लै एक्लै जान सक्नु पर्यो नि त।
त्यो
मेरो त्यो प्रश्न हो। मैले त्यसरी त्यो एङ्गलले व्याख्या, जितेको छ नेपाली काङ्ग्रेसले, ल ठिक छ, नेपाली काङ्ग्रेसले जितेको छ भने गठबन्धनका अरू साथीहरूलाई अब तपाईँहरूले पनि जित्नुभयो, माओवादी केन्द्रले पनि शानदार जित हासिल गर्यो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि शानदार जित हासिल गर्यो, ल एक सिङ्गल सिङ्गल लडेर चाहिँ नि सब परास्त गर्ने है। अब मानिलिउँ, ल परास्त गर्नुपर्ने त यहाँको गरिबीलाई छ, यहाँको भोकमरीलाई छ, यहाँको बेरोजगारीलाई छ, यहाँको अविकासलाई छ, हो, यहाँको दरिद्रतालाई छ। परास्त गर्नुपर्ने कुरा अर्कै छन्, परास्त गर्नुपर्ने कुरा। तर उहाँहरू भन्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई परास्त गर्नु पर्यो। ठिक छ त, सिङ्गल सिङ्गल लडेर ठाउँ ठाउँबाट परास्त गर्न सकिन्छ त? सकिँदैन भने कहाँनिर जितियो? र उनीहरू त्यसरी एक्लै एक्लै आउन सक्दैनन् भने एमाले अहिलेको चुनावमा हारेको छ भनेर किन भन्नु पर्यो?
हो, अब जस्तो यिनीहरूको जित नक्कल हो, अब यहीँनिर मैले यसलाई अलिकति यसको पनि विश्लेषण गरौँ।
पराजित भयौँ भनेर किन भन्नु पर्यो?
एकातिर तपाईँले भन्नुभयो अहिले गठबन्धनवालाहरूको जित कृत्रिम हो, नक्कली हो, आर्टिफिसियल यो जित हो, यसमा न उनीहरू खुसी छन् भित्री मनबाट, न यो चाहिँ त्यस्तो खालको जित नै हो भनेर तपाईँले विभिन्न आधार कारण उदाहरणहरू पनि दिनुभयो। अनि एमाले हारेको भन्ने साइडबाट पनि अलिकति कुराकानी गरौँ न। अनि एमाले हारेको पनि छैन होइन, त्यसो भए उनीहरूले जितेका छैनन् भने एमाले हारेको छैन हो।
एक दुईजना होइन, एक दुई सय मान्छेलाई जागिर खुवाउन सकेन, जागिर खान पाएनन् भनौँ न, एक दुई सय मान्छेले जागिर खान पाएन, त्यति त हो।
त्यो त एमालेका मान्छेहरू कतिपय
ओडामा जितेको छ, ओडामा बहुमत ल्याएको छ। जस्तो पोखरा महानगरपालिकाको कुरा गर्नु, ओडामा सबै बहुमत छ, तर फेरि केन्द्रमा हारेको छ। त अन्तर्घातको कारणले हार्यो, गठबन्धनको कारणले त हारेको छैन।
हो। अब यहाँनिर क्या
त्यो थुप्रै ठाउँमा छन्। यही काठमाडौँ महानगरपालिकाको कुरा गरौँ त पूर्व मेयर विद्यासुन्दर साकेको कारणले गर्दा यहाँनिर एमालेको भोट घट्यो, रामवीर मानन्धरको कारणले गर्दा घट्यो। अन्तर्घातको कारणले गर्दाखेरि एमाले केही सिट गुमाएको छ, तर आत्तिनु पर्ने त छैन। एमाले पनि आफूलाई पुनर्सङ्गठित गरेर जान सक्नु पर्यो, त्यति त छ कुरा, अरू के कुरा छ?
त्यही त एमालेको कोणबाट हेर्दाखेरि हुन त तपाईँ त्यो पार्टीको नेता होइन, होइन, एउटा स्वतन्त्र विश्लेषकका रूपमा बाहिरबाट विश्लेषण गर्नुहुन्छ, के भनेर मन बुझाइरहेछन् भने नि यो त आत्मरति मात्रै हो कि त्यो रियालिटी पनि हो कि? कहाँ हारेका छौँ हामी? हेरौँ न, जनमतमा हामी पहिलो पार्टी, अब सङ्ख्यामा कम भयौँ जनमतमा पहिलो भयौँ भनेर यसो मन बुझाउने त्यो खालको कुरा पनि एमालेका मान्छेले गरिरहेछन्। त्यसो भन्नु मिल्छ, जनमतमा हामी पहिलो पार्टी, कहाँ हारेका छौँ हामी भन्ने जे चिज अहिले विश्लेषण गरिरहेछ, हार स्वीकार गर्न पनि एमाले तयार देखिएन क्या।
होइन, हिजोको जनताप्रतिको समग्र नेपाली जनताको हिजो एमालेप्रतिको जुन आस्था थियो, जुन विश्वास थियो, त्यो आस्था र विश्वास जनमतमा प्रकट हुन्छ हो।
कसरी हो ल भन्नुहोस् त?
त एमाले जति मत पाएको छ, जुन भोट पाएको छ, त्यो सक्कली भोट छ, कुनै गठबन्धनको भोट छैन, प्योर भोट छ। त्यो प्योर भोट हिजोको घटेको थिएन भनेदेखि आजसम्म पनि जनताको आस्था, जनताको विश्वास र जनमत यथावतै छ भनेदेखि हार स्वीकार भयो, हार्यौँ भनेर भन्नुपर्ने के कारण छ?